नमस्कार, किरण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत लक्ष्मण मुर्छा पर्नु र राम र रावणको युद्ध भएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ राम रावण सङ्ग्राम लक्ष्मण मुर्छा भएको विषय प्रसङ्गबाट। आयो शक्ति तहाँ विभीषणजीको प्राण खैचन्या सुर गरी लक्ष्मणले तही झट बचाउनु भयो आफै अगाडि सरी। शक्ति लक्ष्मणलाई वज्रन गयो लक्ष्मणजी मुर्छा पर्या। मुर्छा पर्नु कहाँ थियो प्रभुजीले चेष्टा नरैको गर्या। लक्ष्मणलाई उठाउन कन तहाँ दौडेर रावण गयो। सक्थ्यो रावणले उठाउन कहाँ आश्चर्य मान्दो भयो। लक्ष्मणलाई उठाउने बखतमा देख्या उठ्यो रिस पनि। यही बीचमा हनुमान गया नजिकमा रावण गिराउँ भनी। हान्या वज्र समान कठोर मुठीले वज्र्यो मुठी त्यो जसै। रावण हो बलवान तथापि रगतै छाड्दै गिर्यो पो तसै। लक्ष्मण श्री हनुमानदेखि खुसी भई साह्रै हलुका भया। लक्ष्मणलाई उठाई जल्दी हनुमान रामचन्द्रजी थिए गया। लक्ष्मण नारायणै हुन् भनी बुझी डर भई शक्तिले छोडिदियो। रावण मोर्चा पर्याको पनि उठ्यो बखत फेर धनुर्बाण लियो। सीतानाथ श्री जगन्नाथ प्रभु पनि हनुमान वीरका काँधमा चढ्नुभयो लड्न मान्सो गरिकन लिनुभयो फेर धनुर्बाण ताहाँ। टङ्कार खो धनुको गरी हुकुम भो उम्केर जालस कहाँ। तेरा बन्धु निभाइयो रणमहा मार्छु तँलाई यहाँ। रावणले यी वचन सुन्यो र बीजभाव भैरिस मनैमा लियो। हान्यो श्री हनुमानलाई सरले घाउ लगाइदियो। घाउ श्री हनुमानका शरीरमा देख्नु भएथ्यो जसै। साह्रै रिस उठी काल रुद्र सरीका ठाकुर हुनुभयो तसै। घोडा र ध्वज शस्त्र धनुष छत्रै पताका पनि काटी रावणलाई हान्नु पनि भो मूर्छा परोस् यो भनी। लाग्यो बाण रघुनाथ र त्यो मूर्छा तुरुन्तै पर्यो। हातैमा धनु थाम्न शक्ति नहुँदा हातदेखि भैँमा झर्यो। यही बीचमा शिरका किरीट सरले काटी खसालिदिया। रावणका सबसे किसान प्रभुजीले खैचेर ताही लिया। बाधा रावणलाई खोपसित भयो वीरा प्रभुले पनि। अहिले जा घरमा भनी दिनुभयो भोलि लडौँला भनी। सेखी सानरति तान रहँदा रावण मर्या झैँ भयो। लाजमानिकन लड्न शक्ति नहुँदा फर्केर घरमा गयो।
लक्ष्मण मूर्छित झैँ भया र रघुनाथ शोक गर्न लाग्या हरि। जस्तो मानिस गर्छ सोही रीतका चेष्टा अनेकौं गरी। लक्ष्मणलाई बचाऊ फेरि हनुमान लियाऊ औषध भनी। हुकुम यो रघुनाथको तही हुँदा दौड्या हनुमान पनि। नमस्कार।